देशभक्त जनगणतान्त्रिक मोर्चाले नेपालको केही भूभाग नै नभएको नक्सा प्रयोग गरिरहेको भन्दै तत्काल नेपालको पूर्ण आकारको नक्सा प्रयोग गर्न सरकारको ध्यानाकर्षण गराएको छ। बिहीबार काठमाडौँ जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउँदै नेपालको 1,47,181 वर्ग किलोमिटर क्षेत्र भएको पुरा नक्सा प्रयोग गर्न सरकारको ध्यानाकर्षण गराएको हो। सरकारी कार्यालय र स्थानीय कार्यालयमा कालापानी बाहेकको नेपालको नक्साको प्रयोग भएको अनुगमनपछि पुरा नक्सा प्रयोग गर्न ध्यानाकर्षण गराइएको मोर्चाका काठमाडौँ इन्चार्ज सुरेश श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै उहाँले भारतद्वारा निर्मित नेपालको नक्कली नक्सा खारेज गर्न पनि माग गर्नुभयो।
सुगौली सन्धि अनुसार हाम्रो देशको नक्सा सिमाना सुनिश्चित छ। उक्त नक्सा अनुसार नेपालको क्षेत्रफल 1,47,181 वर्ग किमी रहेको छ। भारतीय विस्तारवादद्वारा रातारात सीमा स्तम्भहरू उखेली नेपालतिर च्याप्ने, गण्डकी नदीको प्रवाह परिवर्तन भएपछि सुस्ता महेशपुरमा भूमि अतिक्रमण गर्ने, नेपालको दैलेख जिल्ला लिम्पियाधुरादेखि कालापानी लिपुलेखसम्म अतिक्रमण गरिएको छ।
होइन, त्यो जानुपर्छ होइन। 12 बजे हो कि सँगै हो? 12 बजे हो। र म आउँदैछु, है, म आउँदैछु।
यसरी नेपालको सिमानामा भारतद्वारा 76 ठाउँमा सीमा अतिक्रमण गरिएको छ।
अनि तपाईँले एउटा के गर्नु पऱ्यो भने आज महानगरपालिकाको मेयर साहब पनि भेट्नुपर्छ होइन।
विगत 2036 सालमा नेपालको नापी विभागबाट लिम्पियाधुरा नभएको तर लिपुलेख र कालापानी भएको नक्सा प्रकाशित गर्ने काम भयो।
अन्त भेट्दाखेरि हामीलाई जे खर्चहरू यसको आवश्यक पर्छ नि होइन, त्यो पर्चा पाउँछ, यो सबै चिज सही गरेर आउने, खर्च कति बनाउने, यसको टेन्टेटिभ सङ्ख्या कति बनाउनु कति खर्च लाग्छ त्यो कुरा एउटा गर्नु पऱ्यो।
यसले दार्चुला जिल्लामा मात्र 390 वर्ग किलोमिटर क्षेत्रफल घटाउने काम भएको छ। हाल भारतले प्रकाशित गरेको र नेपालमा सरकारी कार्यालयदेखि सबै ठाउँमा छ्यापछ्याप्ती प्रयोग भइरहेको नेपालको नक्सामा लिपुलेख र कालापानी नेपाल बाहिर पारिएको छ, जसको कारण मात्रै 62 वर्ग किमी भूभाग कम हुन पुगेको छ।
अवलोकन गर्दाखेरि म तपाईँलाई गएर उहाँसँग कुरा गरौँ है। अनि के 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 गराउनु पर्ने हो एक्स्ट्रा पम्पलेट बुकलेट होइन, अनि त्यसपछि हाम्रो कुनै स्टिकर दिनुपर्छ होइन, जे जस्तो बनाउनु पर्छ त्यो एउटा टेन्टेटिभ त्यतिखेर गर्नु 2 बजेको पछाडि आउनु है।
नेपालको निशाना छापमा पनि लिम्पियाधुरा, लिपुलेख र कालापानी नभएको नेपालको नक्सा प्रयोग गरिएको छ। हाल सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गतको शाखाद्वारा 2074मा प्रकाशित गाउँपालिका तथा नगरपालिकाहरूको संक्षिप्त परिचय नामक पुस्तिकामा 753 स्थानीय निकायहरूको क्षेत्रफल जोडेर नेपालको कुल क्षेत्रफल 1,37,162.035 वर्ग किमी देखाइएको छ, जुन नेपालको वास्तविक क्षेत्रफल 1,37,162.035 वर्ग किमी देखाइएको छ।
कति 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 अरे, कति अरे? 1 लाख सैँतिस।
मोर्चासँगै क्रान्तिकारी युवा लीग काठमाडौँले नापी विभाग, प्रहरी परिसर र जिल्ला शिक्षा शाखामा पुगी पुरा नक्सा प्रयोग गर्न ध्यानाकर्षण गराएको थियो। यसअघि मोर्चाले काठमाडौँ जिल्लामा रहेको 10वटा नगरपालिका र महानगरपालिकामा वास्तविक नेपालको नक्सा प्रयोग गर्न स्मरण पत्र बुझाएको थियो।